आगजनी यो किसिमको भनौँ न यो कुनै आतंककारी क्रियाकलाप भएको छ। यो अत्यन्तै निन्दनीय छ, यो अत्यन्तै खेदजनक छ। यो अत्यन्तै यसलाई कुनै पनि राजनीतिक यो आन्दोलन भन्न सकिँदैन। देखिहाल्नुभयो यो अवस्था यहाँको मात्र होइन कि अब काठमाडौँको हिजोको हरेक ठाउँको तिनकुनेदेखि लिएर हरेक ठाउँमा त्यसरी एउटा वितण्डा मचाएर यो राज्य आतङ्क मचाउने जुन किसिमको एउटा यो जुन गतिविधि भयो, यो कुराले गर्दा यसले यो त यो सार्वजनिक एउटा कम्पनी हो, यो नेपाल सरकार मातहत रहेर यसले भन्नुभयो जीएम साहबले कतिजना रोजगारी दिएको छ, कतिलाई यसले स्वदेशमै यो औषधिहरू उत्पादन गरेर यसले यति राम्रो सेवा र यति राम्रो एउटा आफ्नो बजार विस्तार गरिरहेको एउटा कम्पनीमाथि अनाहकमा अब यो भवनको तोडफोड, मेसिनहरूको आगजनी, सवारी साधनको आगजनी र स्वयं यहाँका स्टाफ जीएमदेखि लिएर स्टाफहरूमाथिको हातपात र उहाँहरूको यो जुन अवस्था देखियो यो अत्यन्तै निन्दनीय र खेदजनक छ। र यो कुराको लागि नेपाल सरकार गम्भीर छ र यसमा संलग्न र यसलाई जुन किसिमले यो अवस्था सिर्जना गरियो, अब त्योसँग सम्बन्धित व्यक्तिहरूलाई अब कानुनी कारबाहीको दायरामा ल्याउने कुरा नेपाल सरकारले अगाडि बढाइसकेको छ। र अब यो संस्था भनौँ यो कम्पनीको अब पुनर्निर्माण गर्ने कुरा, यसलाई पुनर्जीवित गरेर पुरानो अवस्थामा ल्याउनका लागि अब नेपाल सरकारले आवश्यक सबै किसिमको प्रयास गर्छ र त्यो किसिमको बजेटको व्यवस्था गरेर यसलाई अब अगाडि बढाउने काम गर्छ।
कति समयसम्म अगाडि बढाउनुहुन्छ जस्तो मन्त्रीजी?
अब यसलाई त यति नै भन्न सकिँदैन होइन, अब हामी होइन यसलाई यति नै भन्ने कुरा आएन, यसलाई जति सक्यो छिटो यसलाई अब अगाडि बढाउनका लागि हामी प्रयास गर्छौँ।
किनभने म्यामले भन्नुभयो 3 महिना हामी पछाडि पऱ्यौँ भन्ने त हामी धेरै पछाडि पर्छ भन्नुभएको छ।
जुन जीएम साहबले अघि नै भनिहाल्नुभयो यसको ब्याकग्राउन्ड, यसको महत्त्व, एउटा मुद्रा जुन नेपाली मुद्रा चाहिँ बाहिर नजानको लागि जसरी जुन रोल खेलिरहेछ, धेरै मान्छेले रोजगारी दिएको छ, स्थानीयहरूले र कृषकहरूले पनि रोजगारी दिएको छ, यसको महत्त्व चाहिँ कतिको देख्नुहुन्छ मन्त्रीज्यू तपाईँले?
अनि यसको महत्त्व त अत्यन्तै बढिरहेको छ नि। यो त के भन्दा अहिलेको प्रतिस्पर्धात्मक अवस्थामा सरकारको मातहतमा रहेको यो कम्पनीले देशभरिमै जडीबुटीलाई सङ्कलन, जडीबुटीलाई व्यवस्थित गर्दै यसलाई अझै थप एउटा स्वरोजगार उत्पादन गर्ने, त्यसपछि आएर किसानहरूलाई, युवाहरूलाई, योसँग सम्बन्धित कति हजारौँ व्यक्तिहरूलाई रोजगारी दिँदै देशमा एउटा जडीबुटीमा आत्मनिर्भर बनाउनका लागि यो संस्थाले, यो कम्पनीले ठुलो महत्त्व बढाइरहेको अवस्था छ।
ठिक छ। अब सचिवज्यू हुनुहुन्छ मन्त्रालयको, हजुर मन्त्रीज्यू पनि हुनुहुन्छ, जीएम साहब पनि हुनुहुन्छ। एउटा टेन्टेटिभ यति समयमा चाहिँ हामी यस्तो यो जुन एउटा संरचना बिग्रिएको छ होइन, आगजनी भएको छ, मेसिनहरूमा क्षति भएको छ, यसलाई चाहिँ यति समयमा चाहिँ हामीले फेरि पहिलाकै अवस्था ल्याउन सक्छौँ भने केही एउटा हुन्छ नि तपाईँको एउटा प्रतिबद्धता, यो किनकि यो महत्त्व यसको जुन एउटा ऊ छ केही होला नि त हजुरलाई।
होइन, यति समय भन्ने कुरा भन्दा पनि जति सक्यो चाँडो यसलाई, जति सक्यो चाँडो हामी यसलाई पुनर्निर्माण गरेर यसको भवनको पुनर्निर्माण, त्यसपछि मेसिनको खरिदहरू, सबै कुराहरू गर्नका लागि नेपाल सरकारले आवश्यक प्रक्रिया गर्छ।
पार्टी कार्यालयहरू जोगाउन र संसद भवन जोगाउन मात्र केन्द्रित भएको हो, किनकि सही समयमा यदि प्रहरी प्रशासन यहाँ आएको भए, दमकल आएको भए यति धेरै क्षति हुँदैन थियो। तपाईँ व्यक्तिगत तपाईँको धारणा र एउटा मन्त्रीको रूपमा चाहिँ तपाईँको धारणा के छ मन्त्रीज्यू?
अनि यसो हो, यो हिजोको आन्दोलनको यो खासै जुन किसिमले आन्दोलन गर्ने विगतदेखिका राजनीतिक परम्पराहरू छ, राजनीतिक रूपमा आन्दोलन गर्ने एउटा किसिमको चरित्र हुन्छ राजनीतिक दलहरूको, राजनीतिक पार्टीहरूको। जस्तै हिजोको आन्दोलनको त्यो नेचर नै देखिहाल्नु पर्ने, यो कुनै एउटा उसको भन्दा पनि एकातिर कुरा गरिरहेछ, अर्कोतिर केन्द्रित भइरहेछ। यसरी सार्वजनिक सम्पत्ति, यसरी सरकारी सम्पत्तिमाथि यस्तो होला भन्ने त यो आङ्कलनको कुरा भएन। जस्तै होइन, सुन्नु न, एउटा कुरा के हो भने
मैले चाहिँ हजुरलाई रोकेँ, एकछिन एकछिन मैले रोकेँ हजुरलाई। हिजोको आन्दोलन अलिकति उच्छृङ्खल थियो, त्यो हामीले सोचे अनुसारको थिएन, त्यो राजनीतिक पनि भएन, सबै सहमत, त्यसमा समस्या भएन। तर जसरी सार्वजनिक संस्थानहरूलाई, सार्वजनिक ठाउँहरूलाई, निजी सम्पत्तिहरूलाई र मान्छेको जनधनलाई सुरक्षा गर्नलाई सरकारले एउटा पहल कदमी लिनुपर्ने थियो, अग्रसर हुनुपर्ने थियो, त्यो नभएको तपाईँलाई लाग्दैन?
होइन, त्यो नभएको भन्ने कुरा पनि यस्तो भयो कि कुनै पनि कुरा जस्तै तिन कुनैमा आन्दोलनको केन्द्र भइरहेछ अनि जडीबुटी भनौँ या भक्तपुरमा त्यस्तो होला भन्ने कसरी हुनसक्छ?
होइन। सरकारले त आफ्नो पूर्व अनुमान गरेर एउटा त्यो लोकेसन जुन हुन्छ त्यसलाई पो फोकस गर्छ। जस्तै हेरिहाल्नुभयो नि त्यहाँ कस्तो किसिमको अराजकता भइरहेछ त्यो क्षेत्रमा भने अब यतापट्टि त यो यस्तो होला भन्ने कुरा त कल्पना भएन नि, मान्छे फोकस त त्यतैपट्टि गरियो। अब त्यो भिड यता आएर यस्तो होला भन्ने त यो कुनै भएन। र पछि जो भइसकेपछि तत्काल प्रहरीको उपस्थिति रहनु पर्थ्यो भन्ने कुरा जो छ त्यो मैले पनि बारम्बार सम्पर्क गरेँ सम्बन्धित निकायमा, तर प्रहरी पनि आपसमा त्यो जहाँ छ प्रहरीलाई त्यहाँ ब्लक गरिएको छ। प्रहरी आउन कोसिस गरिरहेको छ, दमकल आउनलाई 2 घन्टा त बाटैमा रोकिएको छ, दमकललाई दमकल आउन दिएको छैन। प्रहरी आउन खोजिरहेको छ, प्रहरीहरूलाई उतै भिडन्तमा अल्झाइएको छ। त्यसले गर्दाखेरि प्रहरीको इन टाइममा यहाँ उपस्थिति हुन अलिकति ढिलो भयो।
हस्, धन्यवाद।